नाम अग्रिम भण्डारी हो। आज म मेरो बाबाको एउटा गजल सुनाउँछु। म सुनाउनु शुद्ध हियाका कुरा त सुनिकन बसी दुनियाँका कुरा। दियाका कुरा मात्रै कति हताश छ ओ, दियाका कुरा मात्रै कति हताश छ ओ, कहिलेकाहीँ त हराएर पनि दियाका कुरा। धन्यवाद।
किताबमाथि समीक्षा गर्न पाउनुभएका समीक्षक विद्वानहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई सफल पार्न पाउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सहज परिस्थितिमा पनि असहज परिस्थितिमा पनि यहाँहरूको साथले हामीलाई प्रेरणा दिइरहेको छ र हाम्रो कार्यक्रममा यहाँहरूको उपस्थितिले हामीलाई सफलता उन्मुख बनाएको छ र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, समीक्षकहरू, लेखक र यस कार्यक्रमलाई सफल पार्न पाउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै हामी लामो समय यहाँको लिने छैनौँ र कार्यक्रम अवधिभर रहिदिनुहुनेछ भन्ने आग्रह गर्दै पुनः एकपटक सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
कमल सङ्घर्ष लगायतको एउटा टिम, हाम्रो उद्घोषक भाइ तपेन्द्र घोडासैनी, नवीन चिराग, जीवन सरोवर र तारा पाण्डे लगायतका मान्छेहरू म कहाँ आइपुग्नुभयो मेरो कार्यक्षेत्रमा र ती सबै अनुहार मेरो लागि अपरिचित अनुहार थिए। र कुरा गर्दै जाँदा उहाँहरू सबैका एउटा न एउटा साहित्यिक नाम थियो, जस्तो कमल सङ्घर्ष, नवीन चिराग र सबैसँग छाप भनेर सोद्धा अछामी गजलकारहरू हाम्रा अग्रजहरूलाई खोज्दै आएको भन्ने उहाँको जवाब आएपछि म झसङ्ग भएँ। ए, म पनि गजलकार हो, लेखक हो। यद्यपि मेरो प्रारम्भ पेसाको पत्रकारिताबाट सुरु भयो, लेखेँ पनि, गजल पनि लेखेँ, तर 55-56 साल हुँदै मैले ती सबैमा बिट मारिसकेको थिएँ र उहाँहरूले मलाई बिउजाउनु भयो, तिमी पनि साहित्यकार हो, गजलकार हो भनेर उहाँहरूले आक्षेप लाएपछि म बिउजिएँ र आज त्यसै कारण मैले तपाईँहरूको अगाडि बोल्ने मौका पाएको हुँ। कुनै अर्को क्षेत्रमा बोलिरहेको हुन्थ्यो होला, क्रियाशील हुन्थ्यो होला, त्यो अर्को कुरा हो, तर साहित्यको मञ्चमा यसरी कमल सङ्घर्ष लगायतको टिमबाट प्रभावित भएर बिउजिएर म आएको हुँ। र त्यसपछि हाम्रो लक्ष्मण भाइ, सङ्गम, देवेन्द्र बहिनी लगायतका थुप्रै जमातहरू चाहिँ गजल साहित्यमा, गजल लेखनमा सक्रिय हुनुहुन्छ भन्ने मैले थाहा पाएँ र मैले सोचेँ गजल नेपाली मनको, नेपाली भावनाको, विचारको सशक्त अभिव्यक्ति किन भन्यो, किन भन्यो सोच्दै जाँदा मलाई लाग्यो हाम्रो आगो, पानी र जङ्गलसँग आकर्षण र विकर्षणको सम्बन्ध छ। हामी बस्छौँ जमिनमा, तर आगो देखेर हामी रोमाञ्चित हुन्छौँ, पानी समुद्र देखेर पनि रोमाञ्चित हुन्छौँ। गुलाब र गुलाबको फुललाई चाहिँ हाम्रो चाहतको मुख्य एउटा फुल बनायो। र अघि मैले भनेको आगो, पानी र जङ्गल प्रतिको हाम्रो आकर्षण र विकर्षण जस्तै थुप्रै छन्द र बहरको माध्यमबाट अगाडि बढेको नेपाली साहित्य गजलमा गएर केन्द्रित भयो। त्यो किन भयो भने त्यहाँ बहर पनि बन्यो, छन्द पनि बन्यो, अछन्द पनि बन्यो, गैर छन्द पनि बन्यो। र अछाम त्यसमा पनि जुन हियाका कुणा तपाईँहरूको हातमा छ कमल सङ्घर्षको, अछाम र कर्णाली, सेती महाकाली र कर्णाली भनौँ, यो बिना पूर्वाग्रह मैले एउटा अध्येताको रूपमा बोलेको गजल फस्टाउने प्रखर प्रमुख भूमि बन्यो। त्यसको सम्बन्ध मैले अघि भनेका कुराहरू सभ्यता र समाजसँग पनि जोडिएको छ, त्यो म समय रह्यो भने पछि बताउँला। र हियाका कुणा मेरो हातमा परेपछि भाइरस बनेको, भाइरल भनेको कमल सङ्घर्ष।
भाइरल बनेको कमल सङ्घर्ष सशक्त गजलकार लेख्छ चाहिँ के भनेर मैले खोजेँ। के लेख्नुहुन्छ यो अछामीमा फेरि त भनेन भने माया हुँदैन है, लेख्छ चाहिँ के, लेख्नु चाहिँ के लेख्नुहुन्छ भनेर खोजेँ। र म अङ्ग्रेजीको विद्यार्थी हो वास्तवमा। एउटा म्याकबेथ भन्ने पुस्तक छ, ड्रामा छ सेक्सपियरको। म्याकबेथमा दुईटा म्याकबेथ चरित्र छन्, एउटा चाहिँ राजा किङ म्याकबेथ र अर्को चाहिँ प्रिन्स म्याकबेथ। डेनमार्कका ती राजाको हत्या हुन्छ। प्रिन्स राजकुमारको ठाउँमा उनको काका क्लाउडियस अथवा म्याकबेथका भाइ राजा हुन्छ र राजकुमार म्याकबेथलाई मेरो बाउलाई मार्ने मेरो काका नै हो भन्ने विश्वास त हुन्छ, तर आधार हुँदैन। म्याकबेथभित्रै एउटा अर्को एउटा नाटकको मञ्चन हुन्छ। क्लाउडियसको हावभावबाट, अनुहारबाट मेरो बाउलाई मार्ने यही हो कि होइन भन्ने परीक्षण गर्न चाहन्छ डेनमार्कको राजकुमार आफ्नो काकामाथि अथवा त्यो बेलाको राजामाथि। र दुई चारवटा पात्र जो म्याकबेथ भन्ने म्याकबेथ नाटकभित्र एउटा नाटक छ, उनीहरूलाई निर्देशन गर्छ, यसरी बोल, यसरी उठ, यसरी बस। र त्यति बेला उसले एउटा स्टेटमेन्ट भन्छ, hold the nature, hold the mirror up to nature. यो सेक्सपियरको वाक्य हो। अथवा ऐनालाई तिम्रो शरीर जति देख पुरै अछामी समाजले भोगेका दुःख कष्ट हो, यो एउटै हो। र म के पुगेँ भने अछामी समाजको जीवन्त चित्रण कमल सङ्घर्षकाले गर्छन् र कमल सङ्घर्षका गजलबाट हुन्छ भन्ने निष्कर्षमा पुगेँ। उदाहरणका लागि म एउटा छ्याप्प एउटा पढ्छु कुनै पनि। कन्लै कम कन्लै बढी हेर्दो छु मैले त दुःख कि घडी घडी हेर्दछु, हामी छाइलो हेरी ट्याम राउना छियौँ। ट्याम भनेको समय, टाइम। हामी छाइलो हेरी ट्याम राइना छियौँ, ऐला हुने घडी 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 हेर्दछु। अथवा कुनै पेज तपाईँ पल्टाउनुहोस्, त्यसको आधार उही ठ्याउका, उही काला पानीका थैला, ठ्याउका भने रक्सी एउटा ब्रान्ड हो, मलाई पनि थाहा छैन त्यो ठ्याउका भन्दैन जानेहरू। उही काला पानीका थैला त्यही भनेको थियो। तन्नेडी जवान भनेको जवान, तन्नेडी हुन सिकाइदियो तन्नेडीकन, जवानहरूलाई युवाहरूलाई युवा हुन सिकाइदियो। त्यसैले अछामी समाजको जीवन्त चित्रण हो कि भन्ने निष्कर्षमा म पुगेँ। र गजल फेरि पढ्नु थियो र मैले यसलाई रेकर्डमै राख्नुहोस् यो दुईवटा कुरालाई, कमल सङ्घर्ष के हो त, के लेख्छन् भन्ने बारेमा। र म फेरि पढेँ, फेरि पढ्दा म अर्को ठाउँमा पुगेँ। स्टोइजम भन्छ, स्थिति प्रज्ञा। जिनो अफ सिटियम भन्ने दार्शनिक साइप्रसको हुन्, 334 BC भनेको ईसा अथवा स्थिति, जे स्थिति छ त्यो प्रति तेजोबोध छ, ज्ञान छ र त्यसभित्र चाहिँ एउटा एक्सेप्टेन्स भन्ने पर्छ। सङ्घर्षको हिया पढ्दा मैले अछामी समाजलाई फेरि एउटा शब्दमा कोइनअप गर्न पाएँ कि अछामी समाज हिसाब गर्नुहोस्, त्यो भनेको 2026 प्लस 262 जोड्दाखेरि इस्वी ईसा हाम्रो जिसस क्राइस्ट जन्मेको मृत्युलाई, जीवनलाई हेर्ने होस् या शोषणलाई या दमनलाई या गरिबीलाई या दुःखलाई या पीडालाई, अछामी समाजले, अछामी आँखाले, अछामी जनभावले, अझ कर्णाली र सेती महाकालीको समाज जनभावना अगाडि बढ्छ कि बढ्दैन भन्ने जुन भाव छ, कमल सङ्घर्ष पनि त्यही छ। अर्थात् कमल सङ्घर्षलाई यो दुःख हो, पीडा हो, यो कष्ट हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने थाहा छ, गजलहरूले बोल्छन् छ्याप छ्याप त्यही। अघि मैले प्रस्तुत गरेका दुईवटा शेरले पनि त्यही भन्छ। तर कमल सङ्घर्ष चाहिँ आफू मौन रहन्छ। त्यहीँनिर प्रगतिशीलता, प्रगतिवाद साहित्यमा झल्कन्छ। यो मानवतावादभन्दा फरक छ, यथार्थवादभन्दा पनि फरक छ। उनीहरूले सहेका छन् तर सचेत सहेका छन्, स्वीकारको भावमा उनी नियन्त्रित छन् आफूमा। र यो स्टोइक भाग अथवा स्थिति प्रज्ञावादबाट कमल सङ्घर्ष त धेरै करिब करिब 2600 वर्ष पछाडि जन्मे, उनलाई पनि त्यो मान्छेको नाम थाहा छ कि छैन, यो शब्द मैले जुन व्यक्त गरेँ त्यो पनि थाहा छ कि छैन, तर जीवनमा छ, संस्कार संस्कृतिमा छ।
जस्तो म कुनै पढौँ एउटा अर्को, तबै त घाटल पन घाटु नै ढुक्नु पड्या छ, बेलीको मलामी मडो भई पुग्नु पड्या छ, अचाना जसो भयो रायाका जिन्दगी पन अक्काई हान्ने साँटल आफ्नो दुख्नु पड्या छ। अर्कोले हानेको चोटले आफू दुख्नु पड्या छ। अनि कमलको दुखाइप्रतिको प्रतिक्रिया आउँदैन। कमलले कसरी रियाक्ट गर्ने त्यो पीडामा, त्यो दुःखमा, त्यो दमनमा या शोषणमा आउँदैन। यो एक्सेप्टेन्स हो। यहीँनिर फ्याटलिजम अथवा भाग्यवाद बढी प्रभावित हुन्छ कमलका गजलहरूमा। यो तपाईँहरू पढ्नुहोला। अब यहाँ पाहुना भनेर बोलाएको छ, वक्ता बन्न पनि उभ्याएको छ। मैले अगाडि भने तपाईँहरूलाई, मलाई बिउजाउने पनि कमल हो, लक्ष्मणहरू हो, तपाईँ नै घोडा सैन्यहरू हो, म त सुतेको मान्छे हो साहित्यमा, यहाँ म बोल्दिनँ थिएँ। त्यसैले हाम्रातिर के भन्छन् भने जसका सीता खाना उसका गीता गाना। यति बोलेपछि सम्भवतः मैले कमलको ऋण तिरेँ कि, कमल त लेख्ने रहेछन्, बेजोड लेख्ने रहेछन्, समाजको चित्रण पनि गर्छन् स्टोइसिजममा जस्तो, अनि त्यो स्थिति प्राज्ञको भाव पनि छ। अब यति लेखिसकेपछि म बिट कसरी त्यही महाभारतको एउटा कथा, एउटा प्रसङ्गमा, महाभारतमा द्रोणाचार्य त भइहाले गुरु अविजयी, उनीहरूले हतियार नफालुन्जेल महायन्त्र बन्यो, एउटा आइडिया बन्यो, एउटा योजना बन्यो। के गर्ने? अश्वत्थामालाई मार्ने। कुन अश्वत्थामा? द्रोणाचार्य पुत्र अश्वत्थामालाई त मार्न सम्भव छैन, हात्ती अश्वत्थामालाई मार्ने। अनि यो चाहिँ डिक्लेयर कसले गर्ने? यो डिक्लेयर चाहिँ द्रोणाचार्यले युधिष्ठिर, सत्यवादी युधिष्ठिरले नमनुन्जेलसम्म विश्वास गर्दैन। साहित्य जुन हामी भन्छौँ हाम्रो पूर्वीय दर्शनमा, यो त्यहाँनिरबाट उत्पन्न भएको हो। भयो के भने अश्वत्थामा नामको साँच्चैको हात्तीलाई मारे। त्यो अघिको अर्थ चाहिँ के थियो भने अश्वत्थामा हतोइति, अश्वत्थामा मर्यो, नर वा नरकुञ्जर वा, मान्छे हो कि हात्ती हो त्यो चाहिँ मलाई थाहा छैन भन्न त सक्यौ नि तिमीले, पुरै झुटो नबोल, आधा साँचो आधा झुटो बोल अथवा तिमी साँचो बोल भन्ने हो। र युद्धमा युधिष्ठिरलाई त्यही भन्ने, अश्वत्थामा हतो हत भने त्यहाँभन्दा पछि युधिष्ठिरले नर वा नरकुञ्जर भन्दाखेरि बाजा गाजा बजाएर त्यो आवाजै सुनेन कसैले। तर द्रोणाचार्यले चाहिँ छोरा मरेछ भन्ने बुझे र आफ्नो हात हतियार फाले। मैले चाहिँ कहाँ भने यो प्रसङ्ग किन भनेको भने यति भनिसकेपछि कमल सङ्घर्षका मिठा एकदम सशक्त गजलहरू पढ्नलाई चाहिँ मलाई कहिलेकाहीँ गाह्रो लाग्छ। त्यहाँ बहरको अभाव हो कि छन्द पढ्दाखेरि सरर पढ्न पाउनु पर्यो, उनको गजल पढ्दा रोकिनुपर्छ। त्यो किन हुन्छ त्यो म बुझ्छु। फेरि अर्थ दिनलाई त भाषण पनि छ, निबन्ध पनि छ, अनि साहित्य किन लेख्ने भन्ने प्रश्न छ। मैले यो समालोचना भने पनि आलोचना भने पनि यो अर्ध सत्यलाई चाहिँ तपाईँहरूको भेगमा व्यक्त गरेँ। र अन्त्यमा तमी घाटवारी म घाटपारी गया होइजान्छ, बिचौनो यो कर्णाली बगिरह्या होइजान्छ, तम्रा त तलामुथी तला लेन्टर हर्नुहोला भनेको थप्नुहोला, तम्रा त तलामुथी तला लेन्टर थप्नुहोला, हाम्रा त पाखाउने खड छाया होइजान्छ, जमिनै अठबारो हो हजुर कर्णालीमा, जर्मिनै जन्माउनु गाह्रो छ, धेरै त तुहेरै मर्छन् अगाडि नै, आमाको स्थिति त्यो छ। जर्मिनै अप्ठ्यारो हो हजुर कर्णालीमा, मर्नका लागि जैर्या पखाला भया भइजान्छ, जिन्दगी कि जिन्दगीभरि बताइराख्नु पर्दो, धान कोद्या पो दुई चार खेरी बताया भइजान्छ। कमल सङ्घर्षलाई धेरै धेरै शुभकामना, हार्दिक बधाई र तपाईँहरूले सुनिदिनु भएकोमा र मलाई यहाँ बोलाइदिनु भएकोमा पनि हार्दिक नमस्कार।
एउटा गजल वाचन गरिदिनका लागि गजलकार कमल सङ्घर्षलाई स्टेजमा निम्त्याउँछु। सरी, लक्ष्मण सङ्गमलाई, गजलकार लक्ष्मण सङ्गमले एउटा गजल वाचन गर्नुहुनेछ।
कार्यक्रमका अध्यक्षज्यू, हियाका कुणा गजल सङ्ग्रहका गजलकार कमल सङ्घर्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, म यस हियाका कुणा गजल सङ्ग्रहबाट एउटा गजल वाचन गर्छु। गजलकारलाई हार्दिक बधाई छ। उहाँका तिनवटै कृति विमोचन गरेर चाहिँ म यहाँ उपस्थित हुने यो सौभाग्य जुरेछ, यसका लागि पनि धन्यवाद। म एउटा गजल वाचन गर्छु। गजल सुरु गर्छु। भलो हरि हे नौली हदेली भलो हरि, भलो हरि हे नौली हदेली भलो हरि, प्रीतिका कोलाउनु मैकी बेली भलो हरि। भलो हरि हे नौली हदेली भलो हरि, प्रीतिका कोलाउनु मैकी बेली भलो हरि। कै मुखल मैकन फुर्चो भनी आज, कै मुखल मैकन फुर्चो भनी आज, कै मुखल भनी छि बेली भलो हरि। कै मुखल मैकन फुर्चो भनी आज, कै मुखल मैकन फुर्चो भनी आज, कै मुखल भनी छि बेली भलो हरि। बेली पाख लगाई उड्न सिकाई समय, बेली पाख लगाई उड्न सिकाई समय, आज आफूलाई हानी गुलेली भलो हरि। बेली पाख लगाई उड्न सिकाई समय, बेली पाख लगाई उड्न सिकाई समय, आज आफूलाई हानी गुलेली भलो हरि। बम बारुद खेली जिप्टिया मान्छे हुँ, बम बारुद खेली जिप्टिया मान्छे हुँ, तैल मेरा मनसाथ खेली भलो हरि। बम बारुद खेली जिप्टिया मान्छे हुँ, तैल मेरा मनसाथ खेली भलो हरि। तु र म हटेका एक एक गौँडा थाहा छन्, तु र म हटेका एक एक गौँडा थाहा छन्, तुइला सबै भुल्ली गए त, तुइला सबै भुल्ली गए सुतेली भलो हरि। तु र म हटेका एक एक गौँडा थाहा छन्, तु र म हटेका एक एक गौँडा थाहा छन्, तुइला सबै भुल्ली गए सुतेली भलो हरि। भलो हरि ए नौली हदेली भलो हरि, प्रीतिका कोलाउनु मैकन बेली भलो हरि। हार्दिक धन्यवाद।
Hello everybody, this is Nathan Rai. यति भनिसकेपछि म अब अछामी बोल्नु भ्याएँ। कस्तो छ भनेपछि कमल सङ्घर्षका बारेमा आज के भन्नु मलाई मन लागेको छ। 20 कविता तमले अथवा 20 गजल लेख्न चाहेपछि शोकमा पनि लेखिँदा काहीँ दाइ लेख्दो, काहीँ भाइ लेख्दो, म पनि लेख्ने भन्ने लाग्दो छ, लेखिदो। त्यहीपछि थोडा क्या क्या लाग्दो, तम्रो 100-150 सम्म गजल कविता लेख्दा मान्छे किताब लेख्न लागि चाहिँ जसरी हियाका कुडा छन्, ह्याउ हुनु पड्डो र त्यो ह्याउ भएका मान्छे कमल सङ्घर्ष हुन्। र अर्को साहित्य कस्तो हुनुपर्छ र साहित्य कस्तो व्यक्तिले लेख्छन् भनेर यदि मैले कसैलाई प्रतिबिम्बित गर्न चाहन्छु भनेपछि पछिल्लो क्रममा मैले बुझेको कमल सङ्घर्ष हुन्। र हामी जै ठाउँ बस्दा छौँ, साथसाथै नजिक नजिक छौँ, कुडा हाम्रा हुँदान् भनेपछि आज हियाका कुडा किताब हाम्रा अगाडि छ, गजल सङ्ग्रह छ। एक लेखकका लागि किताब भनेको जो हुँदो छ त्यहीका बारेमा शब्दबाटी भन्नु सकिँदैन जसो मलाई लाग्दछ। अब यति भनेपछि एक गजल लक्की 7 नम्बर उनले मलाई चाहिँ 3 3 4 पठाएका थिए, मलाई चाहिँ यो मन पर्यो भने मैले सबै राम्रा छन्, यो मन पर्दो भयो भनेपछि ठिक छ भने उनले। हाँस्नु पर्दो छ रुन पन क्या भनौँ, हाँस्नु पर्दो छ रुन पन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, हाँस्नु पर्दो छ रुन पन क्या भनौँ कठै मेरा बैरागी मन क्या भनौँ। घोलबाटी उडिकन बाइकै मैना चढी, घोलबाटी उडिकन बाइकै मैना चढी, एक्लै डुल्लो छु रन पन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। खिर बनाउनु पर्ने जिन्दगी कन, खिर बनाउनु पर्ने जिन्दगी कन, टेढो बनाई लाया गन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। लाग्या लाग्या पाछा थाहा भ बिखरै छ पिरती, लाग्या पाछा थाहा भ बिखरै छ पिरती, मै सूची खाया चन चन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। पाइता पाइता ठेस घाँस घाँस ढुङ्गा, पाइता पाइता ठेस घाँस घाँस ढुङ्गा, आफ्नै कर्म खोटो कैकन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। हाँस्नु पट्टो हाँस्नु पट्टो छ रुन पन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। केही अझ भन्न चाहे मैले। हामी जति पनि छौँ सुदूरपश्चिमबाटी जहाँ पनि छौँ हामी चाहिँ we are not representing far west, we are not representing far west, east, west, north. यसरी चाहिँ हामी अगाडि बढ्दैनौँ साहित्यमा। आफ्नो भाषागत आफ्ना कुराहरू हामीले उजागर गर्नुपर्छ। उजागर गर्ने क्रममा हामीले धेरै किसिमका अब्स्ट्याकल्सहरूसँग लड्नुपर्छ।
आउँदो पुस्ताले पनि सम्झिरहनेछ सदैव कमल सङ्घर्षको नाम सङ्घर्ष, सङ्घर्षलाई नै शिरमा राखेर आउँदो पुस्ताले पनि मनन गर्नेछ भन्ने पूर्ण विश्वाससहित म पनि कमल सङ्घर्षलाई आउँदा दिनहरूमा अछामको भाषा, संस्कृति, रीतिरिवाज जोगाउनका निमित्त पर्दा पछाडिबाट एउटा नेपाल प्रहरीको सिपाही भएर म सहयोग गर्न तयार छु। औला काफल लेक आम कहाँ हुन छ, औला काफल लेक आम कहाँ हुन छ, रमिता हुन छ अचेल राम कहाँ हुन छ, औला काफल लेक आम कहाँ हुन छ। उसै रुनो कुल्ला हाली भन्ना धेक्या त, उसै रुनो कुल्ला हाली भन्ना धेक्या त, कलेजी लागेको साटोको डाम कहाँ हुन छ, औल काफल लेक डाम कहाँ हुन छ, रमिता हुन छ अचेल राम कहाँ हुन छ। हामी फाला हल्ला देवी देउता खोज्न, हामी फाला हल्ला देवी देउता खोज्न, आमा हुने घर जसो धाम कहाँ हुन छ, रमिता हुन छ अचेल राम कहाँ हुन छ। देशका निम्ति मर्नेको इतिहास लेखिनो, देशका निम्ति मर्नेको इतिहास लेखिनो, आफ्नै निम्ति मर्नेको नाम कहाँ हुन छ, रमिता हुन छ अचेल राम कहाँ हुन छ। मट्या झङ्कार सुनिकन मरो सुत्तो होला, मट्या झङ्कार सुनिकन मरो सुत्तो होला, कठै दैन मर्दाखेरि पनि आराम कहाँ हुन छ, रमिता हुन छ अचेल राम कहाँ हुन छ। धन्यवाद। यो सँगसँगै यो जुन हियाका कुरा गजल सङ्ग्रह निकाल्नका निमित्त यति ठुलो सङ्घर्ष गरेर आज कमलजीले जुन यो आँट गर्नुभएको छ, योलाई म एकदमै हृदयबाट बधाई दिन चाहन्छु। आगामी यात्रामा पनि तपाईँहरूको।
त्यसै गरी प्रेक्षालयमा मैले यतिखेर चर्चित हास्य व्यङ्ग्य कलाकार अछामी भाषाको विशेष गरी हास्य व्यङ्ग्यको क्षेत्रमा योगदान गर्नुभएको छ खन्टे खलासजी। त्यसै गरी गायक टेक बोगटीजी, उहाँहरू दुवैजनालाई हार्दिक स्वागत तथा सम्मान गर्दछु। र अब भने आजको यो हियाका कुरा पुस्तक यहाँहरूलाई देखाउने बेला भएको छ र यो पुस्तक यो पुस्तक यहाँहरूले बजारमा प्राप्त गर्न सक्नुहुनेछ र आजको यस प्रेक्षालयमा समेत यो पुस्तक यहाँ राखिएको छ, यहाँहरूले लिनुहुनेछ।
सर्वप्रथम त आजको चाहिँ ब्याउलो है कमल सङ्घर्ष भाइलाई धेरै धेरै धन्यवाद। मलाई यति माया गरेर बोलाउनु भयो र यस सभामा समुपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। र यो किताब म पढेको दिमाग चरमरायो मेरो, एकदम घुम्यो दिमाग है। अलिअलि बुझ्छु क्या मैले पनि पश्चिमको भाषा, म नेपालगञ्जमा हुर्केको हुनाले अलिअलि बुझ्छु। र यो पढेपछि म किन त्यो ठाउँमा जन्मेन छु है। पहिला पहिला चाहिँ त्यहाँनिर उता पहाडबाट झरेका मान्छेहरू बोल्दाखेरि हामी दङ्ग पर्थ्यौँ क्या, क्या भन्नु र सिद्धि भया हुनन् र यस्तो यस्तो भाषाहरू बोल्थ्यो है। यति मजा लाग्यो, यति मजा लाग्यो कमल भाइ, म त के भन्ने, म त्यो ठाउँमा यो किताब पढिसकेपछि मलाई के लाग्यो भने म केही समय चाहिँ त्यो गाउँमै गएर बस्छु भन्ने लागेको छ मलाई। एकदम भित्रबाट त्यो चाहिँ रहर पलाएको छ, उत्सुकता जागेको छ। यस्तो किताब निस्किनु भनेको सानोतिनो चान्चुने कुरा होइन, सिङ्गो पश्चिम नेपालको प्रतिनिधित्व गरेको छ यो किताबले है, यो गजल सङ्ग्रहले। र पश्चिम नेपालको सभ्यता, संस्कृति र इतिहासलाई जुरुक्कै उचालेको छ यो किताबले। म धेरै बोल्न पनि जान्दिनँ कमल भाइ, अब जो जो जान्दैन त्यसलाई घरिघरि ल बोल भनेर उभ्याइदिनुहुन्छ, बोल्न आउँदैन मलाई है। असाध्यै राम्रो छ, साह्रै लोभ लाग्दो छ। तपाईँहरू सबैले पढ्नुहोस्, पढेन भने घाटा हुन्छ है तपाईँहरूलाई। म त सिरानीमा राखेको छु यो किताब, मैले बोकेर हिँडेको छु, 2 दिनमै मेरो भित्र फाटिसक्न लाग्छ त्यो पन्ना पन्ना मैले चाहिँ पल्टाउँदै यति राम्रो भाषा, यति राम्रो कि म के भन्ने, म एकदम भित्रबाट घरि घरि गदगद हुन्छु, यस्तो किताब हात पऱ्यो गदगद हुन्छु, घरि चाहिँ ईर्ष्या लाग्छ, ईर्ष्या पनि मिठो खालको ईर्ष्या क्या, म किन कमल सङ्घर्ष हुन सकिनँ छु है। असाध्यै मन पर्यो। म धेरै बोल्न जान्दिनँ, म दौडी दौडी आएको, सास पनि बढ्दैछ। र म एउटा गजल चाहिँ मलाई धेरै शेरहरू छन् यहाँ, यत्तिकै सशक्त शेरहरू। फेरि एउटा कुरा चाहिँ के भन्छु भने भाइको त्यो गजलमा एउटा तगजुल भन्छ नि, त्यो उक्ति वैचित्र्यता, त्यो चाहिँ एउटा त्यो अभिव्यक्तिमा त्यो चमत्कारपूर्ण अभिव्यक्ति, अचम्मै त्यो कहाँबाट आउँछ त्यस्तो कुरा है। र म त गीत गजलहरू रेकर्ड गर्ने मान्छे भएर मेरो लेख्यो कि रेकर्ड हुन्छ भन्छ हाम्रो निरज भट्टराई, त्यसो भन्नुहुन्छ डाक्टरले, दिदीको त गजलै रहनु पाउन्न, गीतै रहनु पाउन्न, लेख्यो कि रेकर्ड भइहाल्छ, हाम्रो त यतिकै हुन्छ भन्नुहुन्छ भाइले। र त्यो म त्यो गीतहरू चाहिँ गेयात्मकता चाहिँ म गीतहरू गेयात्मक गीतहरू लेख्ने भएको हुनाले यहाँ धेरै गीतहरू गाउन मिल्ने के गाउने है, यहाँ स्वर चाहिँ हाल्नुपर्छ यो गीतमा, आफैले बोकेको छ, लय त यसले आफैले बोकेको छ है, सङ्गीत बोकेर आएको छ गजलले आफै, त्यो सङ्ग्रहले जुरुक्कै पुरै सिङ्गो नेपाल चाहिँ ले गर्व गर्नुपर्ने किताब हो यो। धन्यवाद। एउटा गजल म गुनगुनाउँछु है कमल भाइ। टिपेर। मन हलुको भइजान्छ कि रुन्दै अब मैकी, मन हलुको भइजान्छ कि रुन्दै अब मैकी, आजसम्म त तै नै बोली सुन्दै अब मैकी, आजसम्म त तै नै बोली सुन्दै अब मैकी। यहाँ कति ठुल्ठुला गायकहरू आउनुभयो होला है, गायक गायिकाहरू आउनु भएको छ पश्चिमतिरबाट भनेपछि यहाँ पक्कै पनि हुनुहुन्छ गायकहरू। र म चाहिँ सुर पनि थाहा छैन, ताल पनि थाहा छैन, म तरन्नुम भन्छ है गजलको भाषामा यसलाई।
त्यो गुनगुनाउने कोसिस मात्रै गरेको। भाइको यो गेयात्मक गजल पाएर म एकदम खुसी भएर गुनगुनाउन थालेको। म त तेरै पिरतीले भरिएको छिया, म त तेरै पिरतीले भरिएको छिया, ठेक हाँडो तैले परी, ठेक हाँडो तैले परी, चुन्ने अब मैकी। कति राम्रो छ है। आजसम्म त तैले बोली सुन्ने अब मैकी। जुग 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 बित्यो जमाना, जुग जुग बित्यो जमाना बित्यो तेरै बाटो हेरी, जुग बित्यो जमाना बित्यो तेरै बाटो हेरी, आस मारौँ कि माया मारौँ भन्दै अब मैकी, आस मारौँ कि माया मारौँ भन्दै अब मैकी। वचनका भाटा हानी हियामा घालाई गई, वचनका भाटा हानी हियामा घालाई गई, ओक्त मुलो केही चाहिँदैन भन्दै अब मैकी। धन्यवाद। फेरि पनि कमल भाइलाई धेरै धेरै बधाई र शुभकामना। योभन्दा पनि खुडीभन्दा यो तगडा आयो, योभन्दा पनि अझै तगडा गजल सङ्ग्रह चाहिँ नेपाली गजलको इतिहासले, नेपाली गजलको साहित्यको चाहिँ इतिहासले, क्षेत्रले प्राप्त गरोस्। धेरै धेरै धन्यवाद।
भोट हालिदिने तमी पन होइन, बेली आँखा निनाई भोट हालिदिने तमी पन होइन, आज तिमी नेताकन गाली दिने तमी पन होइन। छकालभरि चाहेका दोकानुदो मैफलहरी बस्दा, छकाल बेरी रातैन छकालभरि चाहेका दोकानुदो मैफलहरी बस्दा, बासा दारू खाई जोइकी झाल दिने तमी पन होइन। मेरा घरमा आगो सल्क्या खबर सुन्या पछ्या, मेरा घरमा आगो सल्क्या खबर सुन्या पछ्या, आगो निभाउन नाकी पराल दिने तमी पन होइन। मेरा घरमा आगो सल्किया खबर सुन्या पछ्या, आगो निभाउनाकी पराल दिने तमी पन होइन। पढ्न जान लाग्या स्कुल्याको कलम खोसिकन, पढ्न जान लाग्या स्कुल्याको कलम खोसिकन, हातुरो बन्दुकको लाल दिने तमी पन होइन। एकदमै खुसी लागिरहेको छ। अब सबैले यो गजल सङ्ग्रह यता छ, सबैले लिएर अध्ययन गर्नुहोला। यहाँ यसमा एउटा के गरिएको छ भने असमी भाषा बुझिएन भने तल अर्थ, यसको अर्थ पनि स्पष्ट गरेर दिएको छ, तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ। हवस्, धन्यवाद।
धन्यवाद महेश जोशीलाई। अब।
आज हामी चाहिँ यो एक किसिमले उत्सव मनाउन उहाँहरूलाई साक्षी बसिदिन र केही आफ्ना कुराहरू राख्नका लागि उपस्थित भएका छौँ, केही सुन्नका लागि, केही सुनाउनका लागि उपस्थित भएका छौँ। सर्वप्रथम त आजको ब्याउलो भने पनि आजका कृतिका, नयाँ कृतिका लेखक, प्रत्येक कृतिमा चाहिँ लेखक नयाँ हुन्छ होइन, नयाँ कृतिका लागि चाहिँ भव्य बधाई दिन चाहन्छु। सबैभन्दा पहिला कमल सङ्घर्ष यो किताब हात परिसकेपछि मैले यसो सम्झेँ, कमल सङ्घर्षसँग कहिले चाहिँ मेरो भेट भएको थियो भन्ने किसिमले यसो स्मरण गर्न खोजेँ मैले। हामी चाहिँ लगभग 68-69 सालतिर त्यतिखेरदेखि नै कमल सङ्घर्ष गजलमा एकदमै चम्किलो नाम थियो हेर्नुहोस् है। के अरे सम्भवतः उहाँको गजलहरू त्यतिखेर गुरु 68-69 पब्लिस भइसकेको थियो होइन, होइन होइन गजलहरू फुटकरमा, त्यही त एकदम उहाँको एकदमै चम्किलो नाम थियो। अनि सेलिब्रेटेड भन्छ त्यतिखेर सामाजिक सञ्जाल यस्तो अहिलेको जस्तो भाइरल चाहिँ थिएन, तर लगभग लगभग हामीहरू एकअर्कासँग जोडिएका थियौँ र उहाँको एकदम नाम थियो। हामी, म अनि ललित विष्ट, कमल सङ्घर्ष, उहाँ काठमाडौँ आएको मौकामा चाहिँ हामी चाहिँ काठमाडौँ दरबार स्क्वायर घुम्न गएका थियौँ। अनि हामी तिनजनाले चाहिँ त्यहाँ चाहिँ उहाँको खुब गजलहरू सुनेका थियौँ है। अनि उहाँसँग यति क्वान्टिटीमा गजल थियो नि होइन, हामीले ल नेक्स्ट नेक्स्ट भन्नु पर्थ्यो, उहाँको गजल चाहिँ त्यो फुरेको फुरेकै होइन। मलाई त कुनै कुनै आँसु कवि जस्तो होइन, त्यो कति छ यो मान्छेसँग पहिले स्टकमा छ कि यसले चाहिँ साइमल्टेनियसली के लगातार रचेर चाहिँ भरिरहेछ कि भन्ने चाहिँ भान भएको थियो त्यतिखेर। त्यो स्मरण गरेँ मैले खास यो किताब हात पढिसकेपछि होइन। र मैले उहाँको सडक अनि त्यसपछि कुण्डली दुइटै गजल सङ्ग्रह पढेको छु र दुइटै नेपाली भाषामा छ होइन। अनि यो हिसाबले चाहिँ उहाँको यो तेस्रो गजल सङ्ग्रह चाहिँ अछामी भाषामा छ होइन। यो मान्छेले यसो किन गरेको होला भन्ने पनि लाग्यो मलाई सुरुमा। अनि मलाई लाग्यो कि यो चाहिँ नितान्त भाषाप्रतिको प्रेमका कारण, जमिनप्रतिको प्रेमका कारण र आफ्नो त्यो सुगन्धप्रतिको प्रेमका कारण हुनसक्छ भन्ने मैले आफूले चाहिँ आकलन गरेँ। अनि यो गजल सङ्ग्रहमा सामान्यतया के छ, आज म चाहिँ के अरे यसमा के मलाई लागेको कुराहरू चाहिँ के छैन अनि अथवा मलाई के चाहिँ खड्कियो भन्ने पक्षमा चाहिँ म किन पनि छैन भने आज यो विमोचनको दिन हो, उत्सवमय दिन हो होइन। त्यो भएर चाहिँ मलाई चाहिँ आज चाहिँ एकदम के के सुन्दर सुन्दर कुराहरू छन् त होइन, त्यो सुनाउन मैले चाहिँ यहाँ चाहिँ धृष्टता राख्छु। जस्तो त्यहाँको जीवनशैलीलाई कमल सङ्घर्षले चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ त्यहाँ देखाउने कोसिस गर्नुभएको छ। उहाँ पूर्ण सरले भने जस्तै त्यहाँ चाहिँ कमल सङ्घर्ष भन्दा पनि त्यहाँको कोही पात्र चाहिँ त्यहाँ चाहिँ हाबी भएको छ होइन। अनि जस्तो म उदाहरणका लागि चाहिँ जस्तो यो चाहिँ धुलो भएको छु, मैलो भएको छु, तँ गएदेखि म असैलो भएको छु, सुखको छायल पन पड्दैन कतै दैन, दुःख काष्ठले यति गहिलो भएको छु। यो एउटा प्रेमको फिलिङ्स एकदम त्यो चाहिँ अर्ग्यानिक हुन्छ नि, गाउँघरको प्रेमको फिलिङ्स महसुस होइन। अनि यसलाई चाहिँ कमल सङ्घर्षले चाहिँ यसमा चाहिँ आफ्नो प्रतिनिधित्व नभएर चाहिँ एउटा पात्र मार्फत कसरी कसरी चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ भनेर म चाहिँ साँच्चै भन्नुपर्दा एकदम चाहिँ लोभी है। जस्तो घर कि घरिना घरै बम्बैलो बम्बई छ, उहाँ त बम्बई हुनुहुन्न नि त। घर कि घरिना घरै बम्बैलो बम्बई छ, चौरडीको रलो बाज कलेजी सम्मै छ। अनि मलाई कता कता त्यो देउडा पढे जस्तो पनि लाग्यो होइन, देउडाको ठाडी भाका हुन्छ नि होइन, जस्तो के अरे थोरै गुनगुनाउन कोसिस गर्छु है, हुन त दिदीले गुनगुनाए कसलाई हिम्मत आयो कि दिदी। घर कि घरिना घरै बम्मेलो बम्मै छ, चौरडीको रलो बाज कलेजी सम्मै छ। घाम लागि उज्यालो भो बादल फाटिकन, मन फाटेका दिनदेखि अनुहारीसम्मै छ। होइन, त्यो जस्तो सुदूरपश्चिम र मध्यपश्चिम देउस कर्णाली भेगको अधिकांश हाम्रो जीवन गाथा चाहिँ काठमाडौँसँग जोडिनुभन्दा अगाडि चाहिँ इन्डियासँग जोडिएको थियो। अहिले पनि अधिकांश हाम्रा घरका, वल्ला घरका, पल्ला घरका, हाम्रै घरका अधिकांश मान्छेहरू पनि रोजगारीको सिलसिलामा चाहिँ भारत जाने गर्नुहुन्छ होइन। यो के अरे अहिले काठमाडौँ आउनु, अहिले खाडी जानु भनेको चाहिँ अलिक पछिल्लो समयमा, जस्तो 52 सालपछि यहाँ चाहिँ पोलिटिक्स राजनीति पनि जोडिन्छ, 52 सालपछि चाहिँ यो कर्णालीको पुल बनिसकेपछि सुदूरपश्चिम चाहिँ डाइरेक्ट चाहिँ जोडिएको हो राज्यसँग होइन। तर पनि अहिले पनि मानिसहरूको, नागरिकहरूको चाहिँ भारत जाने सिलसिला चाहिँ अझ पनि खासै घटिसकेको छैन। त्यसैले त्यो कुराको प्रभाव पनि यहाँ चाहिँ प्रभाव देखिन्छ गजलमा। यो कारण के भने जस्तै बम्बई हुनु, रेल आउनु होइन, अनि के अरे इन्डियाका ठाउँहरूको जिकिर गर्नु, इन्डियाको भूमिबाट चाहिँ गजलहरू वाचन हुनु, यो चाहिँ त्यसको एउटा चाहिँ सानो उदाहरण छ। म यहाँ उदाहरण चाहिँ थुप्रो छन्, सुनाउन सक्छु होइन, त्यसको लागि टाइम नलिउँ होइन। र अर्को कुरा चाहिँ उहाँले चाहिँ टपक्कै गजललाई चाहिँ हियाका कुरा भने झट्ट सुन्दाखेरि चाहिँ प्रेमका कुराहरू चाहिँ बढी हुनसक्छ, हो प्रेमका कुरा छ, तर यसमा चाहिँ उहाँले चाहिँ त्यहाँको इतिहास पनि छोड्नु भएको छैन। जस्तो के अरे पहलमान सिंह स्वारदेखि लिएर होइन, अनि उहाँको चाहिँ यो के अरे हरिप्रसाद भण्डारीदेखि लिएर, भण्डारी होइन, भण्डारीदेखि लिएर केवलानन्ददेखि लिएर त्यहाँ ठाउँमा चाहिँ को को व्यक्तित्वहरूले, मूर्धन्य व्यक्तित्वहरूले चाहिँ काम गर्नुभएको थियो, कसरी चाहिँ आफूलाई चाहिँ त्यहाँ प्रेजेन्ट गरेर समाजलाई चाहिँ रूपान्तरण गर्ने कोसिस गर्नुभएको थियो होइन, तिनीहरूको चाहिँ जिकिर गर्ने चाहिँ प्रयास गर्नुभएको छ होइन। त्यो भएर उहाँले चाहिँ इतिहासको गजलमा इतिहासलाई पनि छुने कोसिस गर्नुभएको छ, जो मलाई चाहिँ एकदमै सुन्दर लाग्यो होइन। अनि अर्को मलाई सुन्दर लागेको पक्ष भनेको चाहिँ टाइमिङको कुराहरू होइन, समयको कुराहरू। उहाँ पुरानो समयलाई पनि समातिराख्नु भएको छ होइन, अनि त्यसपछि अहिलेको बदल एआईका कुराहरू हुन् होइन, अनि अहिले बदलिँदो समयमा भिड आइकन बसिगयो घर, दुःखको भिड आइकन बसिगयो घर, दुःखको भिड आइकन बसिगयो घर, बम्बईवालाको पगार आएको आछिन होइन। यो चाहिँ समय र यो बम्बईको होइन, यो टाइमलाइन र बम्बईको समाज र बम्बईको के अरे सम्बन्ध कस्तो छ भनेर चाहिँ एकदम त्यो अझ यसले सपाट रूपमा व्याख्या गर्ने हो भने चाहिँ यसको लामो व्याख्या जान्छ जस्तो लाग्छ। जस्तो अब यो टेक्नोलोजीलाई कसरी कुरा गर्नुहुन्छ, आमाल ओखल बजाया बिउजिनो छ्या, आमाले ओखल बजाया बिउजिनो छ्या, आर्लाम नलगाई हुँदैनन् सहरमा क्या गर्नु। यो चाहिँ कसरी कसरी चाहिँ जीवन पद्धति पनि बदलिएको छ मानिसहरूको होइन। एकदम अझ यसलाई चाहिँ अब एकदम टुक्रा टुक्रा गरेर हेर्नुपर्दा त यसमा एकदम लामो व्याख्या चाहिन्छ, किनकि कस्तो कविताको के अरे काव्यको विशेषता के हो भनेपछि कुनै पनि दुई हरफलाई चाहिँ लामो व्याख्या गर्न सकिने भएर काव्य भएको भन्ने जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ जस्तो आज उत्सवमयमा भले यसमा चाहिँ केही मेरा रिजर्भेसनहरू छन्, म चाहिँ कमलजीलाई चाहिँ भनौँला नै होइन व्यक्तिगत रूपमा चाहिँ होइन, अझ सायद मेरो अपेक्षा बढी पनि भएर हुनसक्छ। अझ मैले चाहिँ उहाँको सडक र कुण्डी भएर कुण्डी पढेको भएर पनि उहाँप्रति मेरो अपेक्षा बढी हुनसक्छ होइन। बाँकी कुरा कमलजीलाई नै भनौँला, तर किताब एकदमै सुन्दर छ, पढ्दा पढ्दा चाहिँ मजा नै आउँछ। एउटा कुरा जस्तो यसको चाहिँ मलाई सबभन्दा मन परेको पार्ट चाहिँ यसको फुटनोटहरू हो। भाषा को अन्जान मान्छेले पनि सजिलै किन बुझ्न सक्छ भने प्रत्येक गजल मुनतिर चाहिँ त्यसको चाहिँ शब्दको अर्थ छ होइन। यति भन्दै मेरा दुई चार कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद मेरा साथी तपेन्द्र घोडासैनी। सबैकी जदौ नमस्कार। क्या बोल्नु क्या बोल्नु भएको छ, बोल्ने धेरै कुरा छन् र मनभित्रै हराइराखेका छन्। मेरा लागि यो एउटा सुनौलो पल पनि हो। तेस्रो कृतिका रूपमा हियाका कुरा आएको छ र कहीँ कतै यो साँच्चीकै मेरो हृदयको कुराहरू नै हो। मेरो हृदयमा खेलिरहेका कुराहरू नै मैले यहाँ उल्लेख गरेको छु। अझै त्योभन्दा त खुसी हुनुपर्ने कुरा के पनि छ भने यहाँ अहिले आज यो हलभित्र मसँगै बचपनमा केटाकेटी हुँदाखेरि खेल्ने साथीहरूदेखि किर्तिपुरका चिया अड्डाहरूमा साहित्यले जोडेका दशकौँदेखिका हाम्रा नरेन्द्र चैसी लगायतका साथीहरू पनि हुनुहुन्छ र मेरा समकालीन, मेरा पुस्ताका अग्रज, मेरा समकालीन धेरै गजलकारहरू मैले यहाँ देखेको छु। म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो हृदयका कुरा सुन्नका लागि आइदिया, त्यहीका लागि तपाईँ सबैकी झिक्कै झिक्कै धन्यवाद छ। हियाका कुरा अघि यहाँ मस्त अछाम अछाम भनिकन आयो, मैले यहाँ कहीँ पनि अछाम भनिकन लेखेको छैन। यो खस हो, खसमा पनि खसको यसमा अछामी भेद अलि बढी हाबी भएको हुनसक्छ। म अछामी भएको भएर र मैले यहाँ पछाडि राखेको पनि छु। खसका विभिन्न भेदहरूमध्ये अछामी भेद भनेको मानक नेपाली भाषासँग नजिक रहेको एउटा भेद हो, जसले मानक नेपालीमा भाषीहरूका लागि पनि अलि सहज छ। यही प्रसङ्गमा एकचोटि मैले पूर्व प्रधानमन्त्री साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यूलाई यो खुडीको बेला भेट्न जाँदाखेरि उहाँलाई हामीले विमोचनमा बोलाउने कुरा भएको थियो। म उहाँलाई भेट्न जाँदाखेरि उहाँले एउटा मिठो कुरा गर्नुभयो। अछामी भाषा भनेको त उही बेला सुदूरपश्चिम र नेपाललाई जोड्ने भाषा हो भन्नुभयो। कहीँ कतै लाग्यो मलाई त्यो कुरा निकै खड्कियो म भित्र। म अछामको भएको भएर मलाई खसप्रति उत्तिकै लगाव छ। पछि मैले खोज्दै जाँदाखेरि जब मैले रामायणका श्लोकहरूको अन्त्यानुप्रासमा प्रयोग भएको भाषा हेरेँ, त्यसै गरी पृथ्वीनारायण शाहको दिव्य उपदेशमा प्रयोग भएको अन्त्यानुप्रास हेरेँ, अहिले पनि ठ्याक्कै मेरै वरिपरि अछामको सेरोफेरोमा, अछामको सेरो वरिपरि घाटवारी घाटपारी अहिले पनि त्यही भाषा कहीँ कतै बोलिन्छ। त्यसैले पनि मलाई के लाग्यो भने होइन, यो भाषामा एउटा कृति दिनपर्छ, अब मैले यसमा लेख्नुपर्छ भन्ने लागेर नै मैले यो कृति दिएको हुँ। मलाई लाग्छ यो खस नेपाली हो, यो आम नेपाली जति पनि नेपाली भाषीहरू हुनुहुन्छ तपाईँहरू सबैको जननी भाषामा लेखिएको गजल भएको भएर यो छुट्टै कुनै कर्णालीको भाषा होइन, कर्णाली यही देशको अङ्ग हो। यो कर्णाली नेपाली भाषा दिने, नेपाली भाषा जन्माउने माटो हो र यो कृतिलाई मैले त्यही कर्णालीलाई समर्पित पनि गरेको छु। यही भन्न चाहन्छु, यहाँ मेरा अग्रज धेरै अनुहारहरू देखेको छु। यो हौसला बढाइदिनका लागि तपाईँहरू आइदिनु भयो, धन्यवाद, धन्यवाद। यो कृति प्रकाशनका लागि सहजीकरण गर्नुहुने, प्रकाशन गर्नुहुने शिखा बुक्स र पुष्पराज पौडेल सर, त्यसै गरी व्यस्त समयका बावजुद पनि यो विमोचन समारोहमा उपस्थित भइदिनु भयो आदरणीय शीतल कादमिन दिदी, जसका गीतहरू सुनेर हामी रमाउँछौँ, जसका गीतहरूले हामीलाई ऊर्जा दिन्छ र लामो समयदेखि गजललाई गेयात्मक रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँ आफू त गाउनुहुन्छ नै, त्योभन्दा बढी नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँले निकै योगदान गर्नुभएको छ। त्यसै गरी मेरो निकै आदरणीय यो काठमाडौँमा मेरो अभिभावक जस्तो कोही हुनुहुन्छ भने एकजना पूर्ण रावल दाई पनि हुनुहुन्छ, जसलाई हामी निसङ्कोच आफूलाई गाह्रो साह्रो परेका कुराहरू भन्न सक्छौँ र हामीले गरेका कुनै प्रस्तावहरूलाई पनि नकार्नुहुन्न। हामी भाइ पुस्तालाई एकदमै माया गर्नुहुन्छ। उमेरले हामीभन्दा धेरै नै अगाडि हुनुहुन्छ, तर पनि हामीसँगै कतिपय कुरा सिक्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। खास गरी सुदूरपश्चिम खस क्षेत्रको भाषा संस्कृतिका क्षेत्रमा उहाँको लगाव, उहाँको प्रेमले पनि हामीलाई हौसला प्रदान गर्छ। दाइप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो पुस्ताको सशक्त गजलकार, कुनै बेलाको अहिले आख्यानमा हस्तक्षेपकारी रूपमा अगाडि आइरहनुभएका विवेक विषालुज्यू, जसको ऐठन ऐलानी मात्रै नभएर एक पाइला आकाशमाबाट उहाँको नेपाली साहित्यमा आगमन भयो। अझै त्योभन्दा पहिला त उहाँले त्योभन्दा सानै उमेरमा कविता सङ्ग्रह पनि निकाल्नु भएको थियो, होइन? उहाँले पहिलो गजलको कृतिमै एक पाइला आकाश भन्नुभएको थियो। सायद कहीँ कतै उहाँलाई त्यो उचाइसँग प्रेम छ, त्यसैले पनि उहाँको आज आख्यानका क्षेत्रमा एउटा उचाइ कायम भएको छ। नेपाली आख्यान क्षेत्रलाई उहाँले एउटा महत्त्वपूर्ण योगदान आगामी दिनमा पनि पुर्याउनुहुनेछ भन्ने मैले कामना गर्छु र मेरो शुभेच्छा पनि छ उहाँलाई। अब मस्तै कुरा भन्दैन, अकुलाएका छौँ, परे त्यहाँ कुम्भ शाही राजा पनि देखेका छु मैले, मेरा बालसखा मगरसित पढ्ने बेलाका मेरा साथी यहाँ धेरै अनुहार छन्। मदन भण्डारी, मनोज छ, जैसँग मेरो कति झगडा भयो बच्चाका बेला, कति कुटाकुट भयो, धेरै सम्झनाहरू छन्। आज यो अनुहार मैले भिड हेरिरहँदाखेरि मैले सम्झनाहरू देखेको छु अनि त्यो सम्झनाले पनि कहीँ कतै मलाई भावुक बनाएको छ। हुन्छ, यी गन्थनका कुराहरू फेरि पनि कुनै विषयमा सिलसिलाबद्ध रूपमा लेखौँला, भनौँला, सुनाउँला तपाईँलाई। म आज यो केही गजलहरू सुनाउँछु। भन्ने भन्ना छन् एक्लै बुढियाको हो, भन्ने भन्ना छन् एक्लै बुढियाको हो, उत तमराई सौराई ल ठुडियाको हो। भन्ने भन्ना छन् एक्लै बुढियाको हो, उत तमराई सौराई ल ठुडियाको हो। मुख देख्नै पाएन कसी छिन् मतारी, मुख देख्नै पाएन कसी छिन् मतारी, कसी छिन् मतारी, मुख देख्नै पाएन कसी छन् मतारी। मैल खायाको दुध पन पुडियाको हो, मैल खायाको दुध पन पुडियाको हो, उत तमराई सौराई ल ठुडियाको हो। दुःख ल घुड्की लाउन झुडियाको छियो, दुःख ल घुड्की लाउन झुडियाको छियो, ऐल प ऊ रुखा हाँगाउन झुडियाको हो।
ऐल प ऊ रुखा हाँगाउनो झुडियाको हो, ऊ त तमराई सौराइल ठुडियाको हो। यसै रहेछ राख्या मान्छेको परानीपन, यसै रहेछ राख्या मान्छेको परानीपन, फुलै क्या थाहा कहाँ जानालाई चुडिया हो। यसै रहेछ राख्या मान्छेको परानीपन, फुलै क्या थाहा कहाँ जानालाई चुडिया हो, ऊ त तमराई सौराइल ठुडियाको हो भन्ने भन्ना छन् एक्लै बुढियाको हो। धन्यवाद। यो गजल सुनाएँ मैले। यहाँ जनक सन्याल मेरो अनन्य मित्र हुनुहुन्छ, त्यसै गरी उदयरामजी हुनुहुन्छ, गोपीकृष्णजीहरू हुनुहुन्छ। यो हौसला बढाउन उहाँहरू आउनु भएको छ। यहाँ मैले ओम रिजाल दाइले देखेको छु, दाइले मजाले सुन्नुभएको छ, कुनै दिन भन्नुहुनेछ, मलाई थाहा छ दाइले कुनै दिन मजाले यसको विवेचना पनि गर्नुहुनेछ। दाइहरूको लेखन हाम्रा लागि ऊर्जा हो। म केही गजल अब यो मौका पनि छ सुनाइहाल्छु। चित्त बुझाइ सक्ने हो कतिको रन्देऊ रन्देऊ, चित्त बुझाइ सक्ने हो कतिको रन्देऊ, मै फुचुरो भया यो दुनियाँ निको रन्देऊ। चित्त बुझाइ सक्ने हो कतिको रन्देऊ, मै फुचुरो भया यो दुनियाँ निको रन्देऊ। आफ्ना हडुमा भैँसाई भिड पर्न नदिया, आफ्ना हडुमा भैँसाई पाण्डव अङ्कल, आफ्ना हडुमा भैँसाई भिड पर्न नदिया, आफ्ना हडुमा भैँसाई भिड पर्न नदिया, मेरा टाउकामो टल्किनै रौ लिखो रन्देऊ, मेरा टाउकामो टल्किनै रौ लिखो रन्देऊ, मै फुचुरो भया यो दुनियाँ निको रन्देऊ। आँसु मिस्याइ खाउली अलिना तिउन कि, आँसु मिस्याइ खाउली अलिना तिउन कि, नखाओ सरकारको नुनो ढिको रन्देऊ। आँसु मिस्याइ खाउली अलिना तिउन कि, नखाओ सरकारको नुनो ढिको रन्देऊ, मै फुचुरो भया यो दुनियाँ निको रन्देऊ। फलानो जिन्दाबाद ढिस्कानो मुर्दाबाद, फलानो फलानो जिन्दाबाद ढिस्कानो मुर्दाबाद, फलानो जिन्दाबाद पुछो सेर, फलानो जिन्दाबाद ढिस्कानो मुर्दाबाद, किन फुटाउना भए आफ्नै टिको रन्देऊ, किन फुटाउना भए आफ्नै टिको रन्देऊ, चित्त बुझाइ सक्ने हो कतिको रन्देऊ, मै फुचुरो भया यो दुनियाँ निको रन्देऊ। घरकी घरिना घरै बम्यालो बम्मै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ। घाम लागि उज्यालो भइग बादल फाटिकन, घाम लागि उज्यालो भइग बादल फाटिकन, घाम लागि उज्यालो भइग बादल फाटिकन, मन फाट्याका दिनदेखि अन्यारी रम्मै छ, मन फाट्याका दिनदेखि अन्यारी रम्मै छ। घरकी घरिना घरै बम्यालो बम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ। हिया भित्त एक डम्मु छ दुःख र काष्टाको, हिया भित्त एक डम्मु छ दुःख र काष्टाको, आँखा पन खालीका छन् आँसुको डम्मै छ, आँखा पन खालीका छन् आँसुको डम्मै छ। जुग जाला जमाना जाला माया जाने छैन, जुग जाला जमाना जाला माया जाने छैन, बाँसकलीका हडको बास मेरा हडमै छ। जुग जाला जमाना जाला माया जाने छैन, बाँसकलीका हडको बास मेरा हडमै छ। घरकी घरिना घरै बम्यालो बम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ। यसा मिडिया कि क्या मिडिया भन्दा, यसा मिडिया कि क्या मिडिया भन्दा, केही हुने हो कि निकाल्देऊ बिडिया भन्दा। यसा मिडिया कि क्या मिडिया भन्दा, केही हुने हो कि निकाल्देऊ भिडिया भन्दा। मैल तमसुक हेरिराया हुँ बाज्या नाउँ, बाज्या नाउँ, मैल तमसुक हेरिराया हुँ बाज्या नाउँ, तमी त गुगल भन्दा विकिपिडिया भन्दा, तमी त गुगल भन्दा विकिपिडिया भन्दा, बेली हामील बनाएका यी तुरुपका पत्ता, बेली हामील बनाएका यी तुरुपका पत्ता, आज हमु कनै पान र चिडिया भन्दा। बेली हामील बनाएका यी तुरुपका पत्ता, आज हामी कनै पान र चिडिया भन्दा। त्यसै सुच्या छौ कि गाउँले नेताकन, त्यसै सुच्या छ कि गाउँठ्या नेताकन तमिल तारा गुरु, त्यसै सुच्या छौ कि गाउँठ्या नेताकन। ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा, ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा, मासु भात खाइएल्ला हामी पन भोट पच्काइएल्ला, मासु भात खाइएल्ला हामी पन भोट पच्काइहेल्ला पुछो सेर, मासु भात खाइएल्ला हामी पन भोट पच्काइहेल्ला, अथा तिनै नेताकन बिग्रिया भन्दा। मासु भात खाइएल्ला हामी पन भोट हालिहेल्ला, अथा तिनै नेताकन बिग्रिया भन्दा, यसा मिडिया कि क्या मिडिया भन्दा, केही हुने हो कि निकालिदिउँ भिडिया भन्दा। धन्यवाद। शिवराज खत्री खतिवडा सर आउनु भएको छ, मैले उहाँलाई पनि देखिरहेको छु। असमी भाषा साहित्यको क्षेत्रमा धेरै उहाँको पनि सक्रियता छ। बाँठी लगायतका थुप्रै कृतिहरू पनि उहाँका छन्। मैले उहाँलाई पनि सम्झेँ। न घरको भया न घाटको भया, न घरको भया, न घरको भया न घाटको भया, जैलदेखि म तेरा बाटको भया। न घरको भया न घाटको भया, जैलदेखि म तेरा बाटको भया, जोबन छन् त कत मै हुँ सुत्तो छिया, जोबन छन् त कत मै हुँ सुत्तो छिया, जोबन छन् त कत मै हुँ सुत्तो छिया, काल आयो एकै साटको भया, काल आयो एकै साटको भया, न घरको भया न घाटको भया, जैलदेखि म तेरा बाटको भया। धन्यवाद। कसरी बसु म उनु साथै जेडिकन, कसरी बसु म उनु साथै जेडिकन, कसरी बसु म उनु साथै जेडिकन, जो गया छन् मेरो घर उचेडिकन। कसरी बसु म उनु साथै जेडिकन, जो गया छन् मेरो घर उचेडिकन, अजेलकी हुन्या क्या राउनिन् नौगेडीकन, अजेलकी हुन्या क्या राउनिन् नौगेडीकन, खन्टो लायाकी छन् नाउटो छेडिकन। अजेलकी हुन्या क्या राउनिन् नौगेडिकन, खन्टो लायाकी छन् नाउटो छेडिकन, क्या हर्न्या हो धन पैसा खेडिकन, क्या हर्न्या हो, क्या हर्न्या हो धन पैसा खेडिकन, कात्राउनु लिन मिल्दैन बेडिकन। क्या हर्न्या हो धन पैसा खेडिकन, कात्राउनु लिन मिल्दैन बेडिकन, उही कालापानीका ठ्याउका, उही कालापानीका ठ्याउका, उही रक्सी उही कालापानीका ठ्याउका, उही ठ्याउका उही कालापानीका थैला, उही ठ्याउका उही कालापानीका थैला, तन्नेरी हुन सिकाइदेऊ तन्नेरीकन, तन्नेरी हुन सिकाइदेऊ तन्नेरीकन, नाना दुःख ल उमार्याको होइन खुसी, नाना दुःख ल उमार्याको होइन खुसी, समय ल फाल्याको छियो चुसेडिकन, समय ल फाल्याको छियो चुसेडिकन, अजेलकी हुन्या क्या राउनिन् नौगेडिकन, खन्टो लायाकी छन् नाइटो छेडिकन। धन्यवाद। के छ सर समय?
सुन, मजाले सुन।
बाउ भनी किन्याको बल्ल दाइनु भयो राइक्या, बाउ भनी किन्याको बल्ल दाइनु भयो राइक्या, गाई लागि ग भैँसो पन राइनु भयो राइक्या। बाउ भनी किन्याको बल्ल दाइनु भयो राइक्या, गाई लागि ग भैँसो पन राइनु भयो राइक्या, उही भाग्यलाई पाड्या छियो खिच्चाइकन हन्नु, उही भाग्यलाई पाड्या छियो खोच्चाइकन हन्नु, खोच्चाइकन हन्नु, उही भाग्यलाई पाड्या छियो खोच्चाइकन हन्नु, वहीँ मुथ्यौनी पिलोपन जाङ्राइनो भयो राइक्या, वहीँ मुथ्यौनी पिलोपन जाङ्राइनो भयो राइक्या, आमा भन्निन् यसै फुर्मास कैलसम्म रला, आमा भन्निन् यसै फुर्मास कैलसम्म रला, घर चलाउने मान्छे पन चाहिनो भयो राइक्या, घर चलाउने मान्छे पन चाहिनो भयो राइक्या, एक तुछाडी बाइजाने भन्ने यहाँ हड सन्चो नाइ, तुछाडी बाइजाने भन्ने यहाँ हड सन्चो नाइ, दाँत खाइनै छियो मुटु पन खाइनो भयो राइक्या, दाँत खाइनै छियो मुटु पन खाइनो भयो राइक्या, गाई बाउ भनी किन्याको बल्ल दाइनो भयो राइक्या, गाई लागि ग भैँसो पन राइनो भयो राइक्या। हुन्छ, जाँदा जाँदै एउटा गजल सुनाउनु मे, त्यसपछि म तमीबाटी छुट्टिने हुँ। न बयालो लाग्दो न हुरी चल्लो कठैन, न बयालो लाग्दो न हुरी चल्लो कठैन, आफू भया म डाँडाको सल्लो कठैन, आफू भया म डाँडाको सल्लो कठैन, बजारिया तिउन लाग्दो खल्लो कठैन, बजारिया तिउन लाग्दो खल्लो कठैन, सम्झिनु छु गाउँको सिस्नु अल्लो कठैन, सम्झिनु छु गाउँको सिस्नु अल्लो कठैन। बेली उसै आज उसै क्या हो यो जिन्दगी, बेली उसै आज उसै क्या हो यो जिन्दगी, बतु छेपाडो रङ बदल्लो कठैन, बतु छेपाडो रङ बदल्लो कठैन, आफू भया म डाँडाको सल्लो कठैन। चुच्चाउँदाको चारो माउका चुच्चाउँदैछ, चुच्चाउँदाको चारो लक्ष्मण, चुच्चाउँदाको चारो माउका चुच्चाउँदैछ, घोलबाटी उडी बाइग चल्लो कठैन, घोलबाटी उडी बाइगो चल्लो कठैन। रात पडिग चोइला खरी सल्काई हेल्लाटा, रात पडिग चोइला खरी सल्काई हेल्लाटा, हाम्रा गाउँमा क्या बिजुली बल्लो कठैन, हाम्रा गाउँमा क्या बिजुली बल्लो कठैन, आफू भया म डाँडाको सल्लो कठैन, बजारिया तिउन लाग्दो खल्लो कठैन। धन्यवाद। मैले केही गजलहरू सुनाएँ। अन्तिममा नेपाली सुनाऊ, नेपाली सुनाऊ ल, हजुर ल, मानक नेपालीमा सुनाऊ है। अहिले सुनाएको पनि नेपाली नै हो, हामीले आमाले बोल्ने भाषा हो, छोराछोरीले अलिकति बिर्सिया छन्। माटो चोरिँदै गएपछि जराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको हुँ, घर बनाउँदै छोड्न थालेको हुँ, प्रभावित भएदेखि म चराबाट, प्रभावित भएदेखि म चराबाट। तिमीले त पहिलो भेटमै मन मार्यौ यार, तिमीले त पहिलो भेटमै मन मार्यौ यार, फुल कहिल्यै आजित भएन भमराबाट, फुल कहिल्यै आजित भएन भमराबाट। देखिएला तिम्रै काठमाडौँ देखिएला, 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 अरे देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट। देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट। मैले मुटु झिकेँ र मुटुको ठाउँमा राखेँ, मैले मुटु झिकेर मुटुको ठाउँमा राखेँ, बचाउन यो देशलाई खतराबाट, बचाउन यो देशलाई खतराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भो जिन्दगी हराभराबाट। धन्यवाद। जाँदा जाँदै कर्णालीलाई सम्बोधन गर्दै एउटा गजल सुनाउँछु, त्यो चाहिँ अन्तिम गजल हुनेछ। भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, कर्णाली कर्णाली ए कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, ए कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने। हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ। ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, गाउँमा हो साथी, ए साथी ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी। यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ, यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ। मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, अरूका छिमेकी मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी। हाम्रो छिमेकी मौका मिले छिमेक बोकेर हिँड्छ, हाम्रो छिमेकी मौका मिले छिमेक बोकेर हिँड्छ। भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। अब दुई शेर। भोकमरी पखाला जीवनभर फर्किरहन्छ, भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। भोकमरी पखाला जीवनभर फर्किरहन्छ। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, अरे कर्णालीमा पुगेन। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन। यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ, यार्चागुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ। आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ, भोकमरी पखाला जीवनभर फर्किरहन्छ। यहाँ मृत्यु पनि बलि र अवसर फर्किरहन्छ। तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ, तिम्रो त तारागुरु, तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ। मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ, मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ, भोकमरी पखाला जीवनभर फर्किरहन्छ। धन्यवाद, नमस्कार। म यति भने र मैले यहाँ हियाका कुरा, सडक र कुरी तीनवटै कृति उपलब्ध छ। आज विशेष छुटका साथमा पनि छ। तपाईँहरूलाई यदि पढ्नु भएको छैन भने सम्पर्क गर्न पनि सक्नुहुनेछ। र फेरि पनि यो कृति प्रकाशनका लागि शिखा बुक्सलाई धन्यवाद दिँदै यसपछि सैलु सेतु उपन्यासको पौराणिक कथामा आधारित एउटा उपन्यास छ, त्यसको पनि विमोचन कार्यक्रम छ यहाँ, त्यसमा पनि साथ दिनुहोला। र चियापानपछि फेरि हामी एकचोटि यही हलमा प्रवेश गर्नेछौँ। यति भन्दै यो कार्यक्रम सकिएको घोषणा गर्दछौँ। नमस्कार, जय। हस्ताक्षर र फोटो सेसन चाहिँ बाँकी नै छ। हामी
हियाका कुरा सार्वजनिकरण समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन
Hello check, hello check, check, hello check, check, hello check, check, hello check.
त्यसै गरी गजल तथा भाषा र साहित्यमा निकै ठुलो योगदान दिनुभएका आदरणीय सर पूर्ण रावलज्यूलाई पनि वक्ताको रूपमा स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली गजलका चर्चित स्रष्टा फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आगो पानी जिन्दगानी यसै त हो, आगो पानी जिन्दगानी यसै त हो, जिन्दगानी आगो पानी यसै त हो। बगिजाने खोला कठै हाम्रो चोला, बगिजाने खोला कठै हाम्रो चोला, जति हर्यापन आनाकानी यसै त हो, आगो पानी जिन्दगानी यसै त हो। माइस हुन्यौ भन्दैनन् अहिलेका माइस, माइस हुन्यौ भन्दैनन् अहिलेका माइस, सबैकी हुनु छ टाटा अम्बानी यसै त हो, आगो पानी जिन्दगानी यसै त हो। गला पासा जसो बाँच्ने आशा जसो, गला पासा जसो बाँच्ने आशा जसो, माया प्रेम कसो मानी यसै त हो। गजलकार कोमल सङ्घर्षका।